आइतबार प्रधानमन्त्रीबाट विश्वासको मत लिने कार्यतालिका रहेको छ। त्यस विषयमा प्रमुख प्रतिपक्षी दल लगायत सम्पूर्ण प्रतिपक्षीहरू कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल भयो। त्यसमा अहिले दुई दल, पहिलो र दोस्रो ठुलो दल मिलेको सन्दर्भमा आम जनतामा लोकतन्त्र कमजोर हुन्छ र अब निरङ्कुशतातिर जाने, प्रतिपक्ष कमजोर हुन्छ भन्ने आशंका या चिन्ताहरू व्यक्त गरिराखिएको सन्दर्भमा हामी एजेन्डाको हिसाबले, स्पिरिटको हिसाबले, प्रतिपक्षमा रहेका दलहरूको एकताको हिसाबले सशक्त रूपले जनताको त्यो आवाजलाई, जनताको भावनालाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने समझदारी भएको छ एकातिर। अर्कोतिर चाहिँ जसरी वर्तमान सरकार बनेको छ, यो संविधानको कमजोर जगमा टेकेर बनेको छ। धारा 76 को उपधारा 3 बमोजिम बन्नुपर्ने सरकार हो। विगतको अभ्यासले, संविधानको व्यवस्थाले उपधारा 3 बमोजिमको सरकार हुनुपर्नेमा, किनभने उपधारा 2 बमोजिमको सरकारले विश्वासको मत नपाइसकेपछि, प्रधानमन्त्री विश्वास मत नपाइसकेपछि स्वतः स्वाभाविक रूपले संवैधानिक व्यवस्था अनुसार 3 मा जानेमा अब थोरै संविधान मिचिएको छ, उपधारा 2 बमोजिम बनेको छ। त्यही कुराहरू पनि संसदमा पनि उठाउने, सरोकारवाला सबैसँग पनि यस विषयलाई सशक्त रूपमा लैजाने भन्ने खालको कुरा भएको छ। बाँकी हामी आइतबारको संसदको बैठक अगाडि पनि फेरि एकपटक प्रतिपक्षी दल अरूसँग पनि छलफल गरेर हामी सशक्त रूपले आफ्ना विषयहरू राख्छौँ। जनताको अपेक्षा कि चाहिँ सत्ता पक्ष निरङ्कुश बन्ने खतरा, सुशासन लगायतका सुधारका कामहरूबाट पछि हट्ने जो गठबन्धन बन्यो त्यो खालको चाहिँ जो वातावरण छ, जनतामा आशंका छ, त्यो कुरोलाई हामी कमजोर हुन दिँदैनौँ र प्रतिपक्षबाट हामी सशक्त रूपले खबरदारी गर्छौँ।